प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
ईमान्दारीता। हितोपदेश 28:18। जसको हिँडाइ निर्दोष छ त्यो सुरक्षित रहन्छ, तर जसका बाटाहरू कुटिल मतिका छन् तिनीहरू अचानक पतित हुनेछन्। ईमान्दारीता केवल नैतिक गुण होइन, यो एउटा सुरक्षाको बाटो पनि हो। जो व्यक्ति सत्य र सिधापनमा हिँड्छ उसको जीवन स्थिर हुन्छ। कठिनाई आए पनि ऊ परमेश्वरको शरणमा रहन्छ, किनकि उसको हृदय सफा हुन्छ। झुट, छलकपट, बेइमानी सुरुमा सजिलो र फाइदाजनक जस्तो देखिन सक्छ, तर यस्तो बाटोको अन्त्य अचानक पतन भएर जान्छ। बेइमानीले मानिसलाई भित्रैबाट कमजोर र परमेश्वरसँगको सम्बन्ध बिगार्छ। आज हामी आफ्नो हृदयलाई सोधौँ कि हामी फाइदाका लागि सत्य छोडिरहेका त छैनौँ? इमान्दारी सधैँ सजिलो हुँदैन, तर त्यसले हामीलाई शान्ति, सुरक्षा र परमेश्वरको कृपा दिन्छ। त्यसैले आज हामी परमेश्वरलाई भनौँ, हे प्रभु, मलाई सधैँ सिधा र इमान्दार बाटोमा हिँड्न सहायता गर्नुहोस्। छोटो फाइदाका लागि सत्य त्याग्न नदिनुहोस्। मेरो जीवन तपाईँको सत्यको निम्ति नै रहिरहोस्। आमेन।